केही समय अगाडि एउटा टक सोमा शीतल पाण्डेले दिएको मगर समुदाय र तामाङ समुदाय र मुस्लिम समुदायको विषयमा दिएको चाहिँ विवादित अभिव्यक्तिको विरुद्धमा 17 गते नेपाल तामाङ घेदुङ र मगर सङ्घको नेतृत्वमा आयोजित एउटा दबाबमूलक, शान्तिपूर्ण दबाबमूलक कार्यक्रम शीतल पाण्डेलाई मुद्दा दर्ता गरिसके पछाडि पनि गिरफ्तार गरेन, किन गरेन र गिरफ्तार गरेर कानुनी कटघरामा उभ्याउनु पर्यो भन्ने उद्देश्यका साथ शान्तिपूर्ण प्रदर्शन कार्यक्रममा प्रहरीले गरेको ज्यादती, प्रहरीले खासमा भन्ने हो भने गिरफ्तार पश्चात भित्र लगिसके पछाडि विशेष गरी 5जना महिला दिदीबहिनीहरूमाथि गरेको अभद्र व्यवहारको चाहिँ चरम यातनासहित अभद्र व्यवहार को विरुद्धमा आज यो चाहिँ आज त्यही आयोजना गरेको संस्थाहरूले नै फेरि पुनः यो खबरदारी कार्यक्रम आयोजना गरेको छ। यसमा चाहिँ आज मात्रै गृहमन्त्रीज्यूले यो विषयमा हामीले सबै सङ्घको सांसद र प्रदेशको सांसदहरूको नेतृत्वमा मगर सङ्घ र नेपाल तामाङ घेदुङको अध्यक्ष लगायतका पदाधिकारीको संयुक्त टोली गएर यो अस्तिको घटनाको विषयमा चाहिँ गृहमन्त्रीज्यूलाई जानकारी गराउने काम भयो र दोषीमाथि कारबाही, दोषीलाई कारबाही गर्ने, छानबिन गरेर दोषीलाई कारबाही गर्ने र अस्ति भएको चाहिँ के अरे घाइतेहरूको चाहिँ उपचार गर्ने जिम्मा सरकारले लिनुपर्छ भन्ने हामीले त्यहाँ भनिसके पछाडि त्यसको जिम्मेवारी लिने काम पनि उहाँले गर्नुभएको छ। दोषीमाथि छानबिन गर्छौँ र महिलाहरूमाथि गरेको व्यवहार दुर्व्यवहारको चाहिँ छानबिन गरेर, तत्काल छानबिन गरेर त्यसको त्यो दोषीलाई हामी कारवाही गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। मैले यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। त्यसकै चाहिँ विरुद्धमा आयोजित यो कार्यक्रम हो आज। हजुर, मैले राम्रोसँग बुझिनँ है।
परिचय, यहाँको परिचय।
मेरो नाम राधिका तामाङ, म प्रदेश सांसद।